हेलो नमस्ते गाइस, सबैलाई सन्चै आरामै हुन्छ होला भन्दै आजको भ्लग म स्टार्ट गर्न गइरहेको छु। म चाहिँ अहिले मेरो खेतमा जाँदैछु गाइस। घरमा आएको एक हप्ताको रेस्टपछि म चाहिँ खेतमा जाँदैछु। के छ खबर, सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्दै ल हेर्न सक्नुहुन्छ गाइस, हाम्रो यो खेतहरू हो। खेतमा धानका बाला झुलेका छन् मस्त। दसैँ पनि नजिकै छ र यस्तो राम्रो ठाउँ छ आफ्नो गाउँठाउँ सहर हेर्न सक्नुहुन्छ। अनि मासतिर यो हाम्रो चाहिँ हामी यता पाल्पातिर छौँ भने यो पारी देखिएको, उहाँ पारी देखिएका यी डाँडाहरू स्याङ्जा पर्छ गाइस। स्याङ्जाको त्यो नेपाली डाँडा र सर्लक्क उहाँ मान्छेलाई जुम गरेर यतैतिर ल्याऊँ भनेको भएन, ठिकै छ। यस्तो छ गाइस होइन, हेर्न सक्नुहुन्छ हरियाली धान पसाएको छ खेतमा। अब खेतमा धान पसाइसक्यो, अब पाक्छ, पाकेर फेरि यो धान काट्ने बेला हुन्छ गाइस। के छ अनि खबर, सबै आरामै सन्चै हुनुहुन्छ होला। र यस्तो छ हिँड्न यहाँ बाटो खेतको आली आली होइन, अनि मस्त हिँड्नुपर्छ। अनि त्यही हो, मस्त खेतमा पानी पनि प्रशस्त रहेछ। यो सबै खेत पाटेको अवस्था छ र यहाँबाट हेर्दा यस्तो देखिन्छ। हामी यो हाम्रो यो चाहिँ हाम्रो आँप हो कि खेतको आँप, यत्रो बुढो आँप होइन, कति भाँचिसकेछ, धेरै वर्ष भयो। र हामी चाहिँ यो आँप खान कति आउँथ्यौँ र कति खाइन्थ्यो पनि। ओ my God, अहिले चाहिँ अब यस्तो भइसकेछ। ओ my God, यो हाम्रो धान गाइस, कोही पसाउँदैछ, कोही पसाउन लागेछ। ल गाइस, म चाहिँ खेतमा आइसकेको छु र तपाईँहरू हेर्न सक्नुहुन्छ यो हाम्रो खेत र यो हाम्रो आँप। यो अहिले चाहिँ यो धेरै बुढो भइसक्यो, हेर्नु न यसको फेदै कत्रो छ, त्यहाँबाट थाहा हुन्छ तपाईँहरूले। यो आँपको छेउछाउ पनि जान अलि डर लाग्ने अवस्था छ क्या, किनभने यो आँप धेरै पुरानो हो, धेरै वर्ष पुरानो बुटो हो। र अनि ल खेतमा पानी मस्त पारेको छ, यस्तोमा हिँड्नुपर्छ होइन, काँडाहरू हुन्छ गाउँघरमा यही त हो नि होइन। अनि चाहिँ यो हाम्रो खर्यान पानी रहेछ। यहाँ छ मन्दिर हाम्रो, यो कुल देवताको मन्दिर, हाम्रो कुल देवताको मन्दिर हामीले नै बनाएको यो मन्दिरमा जय कुल देवता र हामीले बनाएर ओ यता रहेछ घाँस त्यो छ। हामीले चाहिँ यहाँ हाम्रो कुल पूजा गर्ने हाम्रो कुल देवता छ, हुनुहुन्छ विराजमान। अनि यस्तै छ गाइस। ल यो हाम्रो बाँस, हामीले लगाएको यो बाँस हो। यो चाहिँ काभ्राहरू यहाँ खासै भएन। अनि यता पनि बाँस छ हाम्रो। यो सबै बाँसहरू खेतहरू यस्तो छ गाइस। र अनि हामी अहिले चाहिँ म खेतबाट बोलिरहेको छु, हाम्रो खेतबाट। र गाइस त्यही हो, अनि यस्तै छ। अब यो हाम्रो पाल्पा जिल्ला रामपुर नगरपालिका वार्ड नम्बर 8 एक्लेटार। र उहाँ अगाडि माथि चाहिँ देख्नुभएको त्यो सेतो यो एक्लेटारको जहाँ म पढेको गङ्गा मावि, यो जुम गरेर देखाउँदैछु। र माथि साबिक खालीबन गाविस पर्थ्यो पहिला यो, र माथि देखिएको हो यो अर्को यो डाँडा चाहिँ खालीमुन डाँडा र यता अरू डाँडाहरूले घेरेको यो रामपुर उपत्यका र पारी चाहिँ स्याङ्जा पर्छ गाइस।
र यता तलतिर जङ्गलहरू छ। अनि चाहिँ त्यही हो गाइस, अरू त यस्तै छ गाइस। अनि हेर्न सक्नुहुन्छ मेरो हातमा घरमा देख्नु यस्तो एलर्जी भइसक्यो यहाँ होइन, पुरा एलर्जी, गर्मी छ, पसिना। अनि यता फेरि बाइकको साइलेन्सर पोलेर गाइस होइन यो अवस्था भएको छ। अनि चाहिँ यस्तै छ ल गाइस। यही हो गाइस, अरू त अब हरियाली देख्नुभयो गाउँघरको, यस्तो रमाइलो, आहा होइन भ्युजहरू। सो गाइस हामी चाहिँ आज घाँस काट्न आएको होइन। अनि चाहिँ we are here for the I'm here for the cutting grass. So this is the basket we just carry a grass in, we put inside the basket the grass, then we can carry on very easily. So ये हमारा बास्केट है। सो इसमें हम घास डालते हैं, काट के फिर घास डाल के फिर लेकर जाते हैं घर पे। घर पे जाके फिर भैंस को, गाय को खिलाते हैं और बकरी को खिलाते हैं। सो गाइस र हम लोग अभी घाँस काट रहे हैं। घाँस ऐसा होता है, एक चाकू जैसा लेने का, ये घाँस काटने का है कि नहीं। तो हवा चली, ठंडा ठंडा हवा चल रहा है, ठंडी मौसम में मजा आ रहा है गाइस, गजब। यस्तो छ गाइस। और हम जाएंगे एक दिन मेरा स्कूल में, जिधर मैं पढ़ा हूँ उधर का ब्लॉग आएगा गाइस, मैं बनाऊंगा। सो मेरा स्कूल्स का भी दिखाऊंगा, ठीक है। So please please like share subscribe, boom bam पलम पाल गाइस है त। यस्तो छ ल गाइस। घाँसको डोको पनि भरियो होइन, डोको बोकेर अब घरतिर लागिन्छ, घर गएर नुहाइधुवाइ गरिन्छ। अनि यस्तै छ गाउँले जीवन होइन, यही हो घाँस काट्ने अनि चाहिँ भैँसी पाल्ने, दुध खाने, घिउ खाने, त्यही हो होइन। अरू त के, आइया काँडाले गाइस। यी राम्रोसित हिँडौँ, यस्तो बाटो तपाईँहरूलाई देखाउँदैछु। हेर्नु न यो लजौटेको काँडा कति धेरै छ। अन्त के को काँडा भन्छ, हाम्रोतिर लजौटेको काँडा भन्छ कि होइन। अनि यही हो, आज चाहिँ घाँस बोकियो, घाँस काटेर घर आएको एक हप्तापछि घाँस बोकियो होइन। त्यो खुट्टामा अलि बढी चोट लागेको छ, साइलेन्सरले पोलेर बाइकको ल्वात्तै कोल्टियो होइन। छोटा खुट्टा झ्याप्प टेक्न भ्याइएन। बाटो हेर्न सक्नुहुन्छ, खेतको आली कामला गरेको मान्छे हो हामी त। ल यहाँ धान मस्त भएर रहेछ क्या, धानको बालाज्यूले। दसैँ पनि कस्तो बेला हुन्छ है, ठ्याक्क धानको बाला झुल्ने चाडबाड ठ्याक्क के। मौसम साँझ बिहानमा त ठिकै छ, दिउँसोतिर चाहिँ अलिक गर्मी नै छ गाइस हाम्रोतिर है। अन्त चाहिँ कस्तो छ त्यो चाहिँ कमेन्टमा भन्नु होला। अनि अब घाँस 2 मिनटमा घर पुगिन्छ, हाम्रो त खेत पनि नजिकै छ। अब मेरो घर नजिकै, कता फोन खस्छ कि भन्नुपर्ने तनाव कत्रो हो यहाँ घाँस घाँस कति अल्को हो, कस्ता किरा हुन्। अब गएर म भैँसीलाई घाँस हालिदिन्छु, भैँसीले खान्छ। त्यही हो गाइस, हेर्न सक्नुहुन्छ। अहिले त साँझै भइसक्यो ल, मस्त छ, बादल लागेको छ, पानी पर्न सक्छ राति। ल अब हो यो घर उतापट्टि मेरो घर।
अगाडि माथिबाट बाटो गएको छ, हाइवे कोरिडोर, कोरिडोरको छेउमा आफ्नो घर, मलाई के को डर भन्थे त्यस्तै। गाइज है त। ल गाइजहरू होइन, अब म जाँदैछु हस्पिटल होइन गाइज। मेरो यो उसको एलर्जीले लास्टै भयो होइन, र हामी कोरिडोरको बाटो जाँदैछौँ गाइज। अब हस्पिटल गएर हेरौँ। हिजो पनि गएको हो, त्यहाँ मलम दिएको थियो तर क्रिमले चाहिँ काम गरेन। सो अहिले चाहिँ जाँदैछौँ र चाहिँ यहाँ भाइले गाडी चलाउँदैछ। अनि हाम्रोतिर यस्तो छ होइन, यो पारीको देखिएको पुरा स्याङ्जा होइन भ्युज, डाँडा जति अलगा डाँडा जति स्याङ्जा भ्युज गाइज होइन। अनि चाहिँ म यता सर र पछाडि बसेको छु कि अहिले यो भिडियो बनाउनको लागि। अनि बाइकमा त स्ट्यान्ड पनि छैन मोबाइलको होइन, त्यही भएर पछाडि हल्का बसिदिएर यसो बनाऊँ भनेर होइन गाइज। अनि के छ, मस्त व्यस्त सबैजनालाई ह्याप्पी विजय दशमी भन्दै let's go. अनि यस्तो छ गाइज हाम्रो रामपुर होइन, यो चाहिँ पाल्पा रामपुर 8। यो खोलो तरेपछि 7 लाग्छ फेरि, यो पुल तरेपछि होइन, यो पुल तरेपछि 7 लाग्छ। सो भोलि हामी डडगाम जाँदैछौँ, डडगाम गएको भिडियो पनि तपाईँहरूलाई देखाउने छु। यहाँ मस्त छ नि हौ गाइजहरू त, यहाँ आइपुगेको हो। ल ठिक छ ठिक छ, सरर यस्तो छ। अनि अब हामी रामपुर नगरपालिका 7 नम्बर वडामा लागि हो, 7 नम्बर वडामा लागि गाइस। गर्मी खत्रै छ, भर्खर नुहाइधुवाइ गरेर निस्किएको। अनि यस्तै छ ल। ओ my God, चाचा उही गोप्रो लिएर आउँछु कि आइसो लाउँदा।
गोप्रो?
अँ।
कसो गोप्रो?
भिडियो बनाउन यहाँ राख्ने च्यापुमा, च्यापुमा राखे नि भयो, यहाँ बाइकको उता राखे नि भयो, पानी मुनि राखे नि भयो, केही फरक परेन।
ए।
ल गाइस, अब चाहिँ हामी बिचपुर बजार आउन लागिसकेको छ। बिचपुरमा विजयपुर हो खास त नाम, तर चाहिँ हामीले बिचपुर बिचपुर भन्छौँ। बिचपुर गएर त्यहाँ एउटा खाने दबाई सोधेर भए ल्याउनु पऱ्यो, डक्टर नभए। हेरौँ, त्यस्तै छ पारा। होइन, यो चाहिँ ड्राइभिङ सेन्टर गाइस, तपाईँहरूलाई ड्राइभिङ सिक्न मन छ भने तपाईँहरू सिक्न सक्नुहुन्छ। अब आयो गाइस बजार, बजार आयो बजार। अझै साँझ हुँदैछ। यो हाम्रो बिचपुर बजार गाइस, यो विजयपुर बजार।
टाढा सफरमा लिएर हिँड्नु हुन्न कि यो?
हाँ?
टाढाको सफरमा लिएर हिँड्नु हुन्न कि यसको यो उ बनाइदिन।
हो? यहाँको पेट्रोल पम्प।
यसलाई नबनाइकन टाढाको सफरमा लिएर हिँड्नु हुन्न।
हो। बिचपुर बजारतिर आइयो हामी, यो बिचपुर जाने बाटो बिचपुरै आइयो भनौँ न, कालियापबाट माथितलतिर लागियो। यस्तो छ, खासै चहल पहल अझै भएको छैन। सप्तमीबाट, भोलि पर्सि सप्तमीबाट हुन्छ होला बल्ल चहल पहल। त्यही हो। ढिकी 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 टिस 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 टिस। ल यहाँको चेयर फुटबल खेल्दैछ। त्यस भए तिम्रैमा जाऊँ न त, के छ त होइन। ल गाइस, त्यही हो, म दबाई सबाई लिएर अनि चाहिँ लाग्छु घरतिर होइन। अनि चाहिँ नेक्स्ट भ्लगमा चाहिँ भोलिको अर्को भ्लग आउँछ। सो आज राति सम्भव भएसम्म म एडिट गरेर हाल्छु र टुमोरो एनदर भ्लग छ आउँदैछ। ल।
मोबिल पनि यहाँ के थाहा छ हजुरलाई?
त्यही हो। बाई।